कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Sunrise Bank, rising to serve.
हामी सँगसँगै।
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकको अर्थतन्त्र 27 अर्ब 29 करोड रुपैयाँले बचतमा छ। आयात घटेको, विदेशी लगानी बढेको लगायतका कारण भुक्तानी सन्तुलन बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। उता सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि तल्ला सरकारबाट आयोजना मागेको छ। समपूरक अनुदान र विशेष अनुदानका लागि संघीय सरकारले प्रदेश र स्थानीय तहबाट आयोजना मागेको हो। आजको कार्यक्रममा हामी नेपाली अर्थतन्त्रमा भारतीय प्रभाव, गरगहना धितो राखेर कर्जा पाउने व्यवस्था लागू गर्नै कठिन, नेपाली बजारमा हस्तकला सामग्रीको माग बढ्दो लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
संघीय संसदको हिउँदे अधिवेशन गत शुक्रबारदेखि सुरु भएको छ। संसदको यो अधिवेशनमा विभिन्न विधेयकहरू पेश हुनेछ। पछिल्लो समय निकै चर्चित नेपाल र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज ऐन, बीमा ऐन, बैंक तथा वित्तीय संस्था र नेपाल राष्ट्र बैंक ऐनको संशोधन यही अधिवेशनबाट हुने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
संसदको हिउँदे अधिवेशन भनेको चाहिँ विधेयक अधिवेशन हो। यो विधेयकहरू जुन अहिले हामीले बर्खे सदनमा खास गरी बजेट सेसनमा बजेट सम्बन्धी धेरै कानुनहरू पास गर्नु परेको कारणले पास हुन सकेनन् र कतिपय कानुनहरू निर्माण गर्नेकै चरणमा रहे र क्याबिनेटले संसदमा पठाउन सकेका थिएन। ती कानुनहरू पास गर्ने संसद हुन्छ। खास गरी पहिले नै संसदमा पेश भएका कानुनहरू मिलेनियम च्यालेन्ज एग्रिमेन्ट भयो, त्यसै गरी ठुला पूर्वाधार आयोजनासँग सम्बन्धित ऐन भयो, बीमा ऐन भयो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन भयो, नेपाल राष्ट्र बैंक ऐनको संशोधन भयो र त्यसै गरी सम्भव भएसम्म कम्पनी ऐन, बौद्धिक सम्पत्तिमाथिको अधिकार सम्बन्धी ऐन र त्यसै गरी आर्थिक क्षेत्रका अरू कतिपय आवश्यक ऐनहरू संशोधन गर्न आवश्यक भए त्यस्ता कुराहरू आउँछन्।
यसका साथै निकै चर्चित र बहुप्रतीक्षित सार्वजनिक खरिद ऐन पनि संसदको यही अधिवेशनमा पेश गर्ने तयारी छ। संसदबाट यो ऐन पास भएपछि आर्थिक सुधारसँगै विकास निर्माणमा सहजीकरण हुने अपेक्षा छ।
कहिलेकाहीँ आर्थिक अवस्था अनुसार कतिपय कुराहरूलाई हामीले मिलाउनु पर्ने हुन्छ। केही नेपाल ऐनमा संशोधन गरेर पनि ती कुराहरू मिलाउनु पर्ने हुन्छ। कर सम्बन्धी विषय होलान् अथवा राजस्व सम्बन्धी विषय होलान् अथवा चाहिँ हाम्रा आर्थिक ऐनमा भएका विषयहरू होलान्, ती विषयहरूलाई पनि संसदमा केही नेपाल ऐनमा संशोधन गरेर भए पनि सम्बोधन गर्नुपर्ने विषय छ। सबैभन्दा चर्चामा रहेको र हामीले छिटो ल्याउँछौँ भनेर पनि संसदमा पुर्याउन नसकेको सार्वजनिक खरिद ऐन हो। सार्वजनिक खरिद ऐन पनि यो संसदमा हामी बेलैमा पेश गर्छौँ र त्यसो भएपछि हाम्रा सम्पूर्ण बजेट कार्यान्वयनसँग सम्बन्धित, आर्थिक सुधारसँग सम्बन्धित ठुला पूर्वाधार आयोजनाहरूको खरिद प्रक्रिया र ठुला पूर्वाधार आयोजनाहरूमा ठेकापट्टामा लैजाने कुरालाई सहजीकरण गर्न त्यसले सहयोग पुर्याउला। त्यसो हुनाले कमसेकम आर्थिक क्षेत्रकै एक दर्जनभन्दा बढी, झन्डै झन्डै 2 दर्जन जति ऐनको तयारीमा हामी लागेका छौँ।
उसो त पछिल्लो समय सरकारले पुँजीगत खर्च बढाउन नसकेको भनी आलोचना भइरहेको छ। विकास निर्माणको काम अपेक्षित हुन सकेको छैन। सार्वजनिक खरिद ऐन बन्न नसक्दा खर्च प्रणालीमा सुधार हुन नसकेको विश्लेषण छ।
शिक्षामा पाठ्यपुस्तकमा गरेको लगानी, स्वास्थ्यमा औषधिमा गरेको लगानी कम उपयोगी, कम मानव साधन सिर्जना गर्ने कुरा होइनन् ती। त्यसो हुनाले सम्पूर्ण खर्च कम भएको छ। पुँजीगत त त्यसको एउटा सानो पाटो मात्रै हो, एक तिहाईभन्दा पनि कमको पाटो हो। त्यसमा पनि वित्तीय हस्तान्तरणबाट धेरै पुँजीगत खर्च हुन्छ हाम्रो, त्यसको हिसाबै रहँदैन। समग्र खर्चको स्थिति अघिल्लो वर्षको तुलनामा जति बढ्नु पर्थ्यो कार्तिकसम्म नबढ्या हो, मङ्सिरमा त बढेको पनि छ। र त्यसमा मैले के पनि भनेको थिएँ भने कतिपय प्रदेश र स्थानीय तहमा गएका बजेटहरू तलै रहेको र फ्रिज नहुने तले चाहिँ सञ्चित कोषमा रहेको रकमहरू खर्च भइराखेको अवस्था हो। अहिले मङ्सिरको अवस्था हेर्ने हो भने धेरै उत्साहप्रद भइसकेको छ। तर पनि केही ठुला आयोजनाहरूमा अपेक्षित हाम्रो प्रतिफल प्राप्त हुने गरी लगानी अघि बढाउन सकिएको छैन। ती आयोजनाहरूमा काहीँ काहीँ खरिदसँग सम्बन्धित विषय पनि छन्, काहीँ मुद्दा मामिलाका कुराहरू पनि छन्, काहीँ दात्री निकायसँग सम्बन्धित विषयहरू पनि छन्। जस्तो कतिपय दात्री निकायहरूले हामीलाई लाइन अफ क्रेडिटमा पैसा दिन्छौँ भनेको छ, तर शर्त पुरा गर्न कठिन भइरहेको छ। कतिपय दात्री निकायहरूका मापदण्ड र शर्त पुरा गर्न कठिन हुने अवस्था पनि हो।
एक अर्को प्रसङ्गमा अर्थमन्त्री खतिवड़ाले छिमेकी मुलुक भारतमा आएको आर्थिक सङ्कटबाट नेपाल आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। भारतीय आर्थिक सङ्कटको प्रभाव तत्काल नपर्ने भन्दै उहाँले लगानीकर्ताहरूलाई हतोत्साही नहुन आग्रह पनि गर्नुभयो।
हामीलाई छोटो र शीघ्र प्रभाव पर्ने भनेको विनिमय दरको माध्यमबाट हो। त्यसमा मैले कुनै असर पर्ने देखाएको छैन, यो एउटा विषय हो। दोस्रो कुरो, हाम्रो उत्पादनको बजार भारत हो, ठुलो बजार भारत हो। तर हाम्रा उत्पादन भारतमा जाने उत्पादनको बजार आर्थिक वृद्धि 7% हुँदा धेरै बढ्ने र 5% हुँदा कम बढ्ने कुरो चाहिँ होइन। हाम्रा केही आधारभूत वस्तुहरू निर्यात हुन्छन्, जुन वस्तुहरूको बजार भारत स्वाभाविक रूपमा रहि नै रहन्छ। त्यसो हुनाले त्यसको असर चाहिँ धेरै पर्ने म देख्दिनँ। भारतले करका दर परिवर्तन गर्यो, विदेशी विनिमय प्रणाली परिवर्तन गर्यो, त्यसपछि चाहिँ अन्य कतिपय सहुलियतहरूमा परिवर्तन गर्यो, लगानीको लागि थप सुविधाहरू दिँदै जाने भयो भने प्रतिस्पर्धी विश्वमा एउटा देशले थप धेरै सुविधाहरू दिँदा अर्को मुलुकलाई आउने स्रोतहरू, खास गरी निजी लगानीहरू प्रभावित हुन्छ कि भन्ने एउटा सम्भावना हो। तर पनि हाम्रा कर्पोरेट करका दरहरू, हाम्रा यावत कर प्रणालीमा भएका कामहरू चाहिँ प्रतिस्पर्धी नै छन्। त्यसो हुनाले नीतिगत रूपमा हुने परिवर्तनले आउने जोखिम मैले त्यति धेरै देखाएको छैन। त्यसमा चासो राख्नु स्वाभाविक हो, तर हामीले तर्सिनु हुँदैन। हामीले हाम्रो नीतिगत निर्णयहरूबाट, हाम्रो नीतिगत कदमहरूबाट हाम्रो अर्थतन्त्रलाई जुन गति दिने कोसिस गरेका छौँ त्यसमा हामी अघि बढ्न सक्छौँ।
तर कतिपय जानकारहरू भने खुल्ला सिमाना र ठूलो व्यापारिक हिस्सा रहेकाले भारतमा मन्दी हुनु नेपालका लागि खतराको सङ्केत भएको बताउँछन्।
यो थियो भारतीय अर्थतन्त्रको प्रभाव सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। उपत्यका सहित देशभरको राजमार्ग र सडकका खाल्टाखुल्टी पुर्ने कामलाई सडक विभागले तीव्रता दिएको छ। विभागले 9000 किलोमिटर सडकको खाल्टाखुल्टी पुरिसक्ने लक्ष्य लिएको छ। त्यस्तै पछिल्लो 5 वर्षमा वैदेशिक रोजगारीमा गएका 4153 जना कामदारले विदेशी भूमिमा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार विभागका अनुसार 545 जना विदेशी जेलमा यातना भोगिरहेका छन्। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सुन चाँदी जस्ता बहुमूल्य गरगहना ब्याङ्कमा राखेर ब्याज पाइने व्यवस्था लागू गर्ने घोषणा गर्यो। मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले पनि नेपाली नागरिकसँग रहेको सुन चाँदी ब्याङ्कमा निक्षेपको रूपमा जम्मा गर्न सक्ने विषयलाई नीतिगत व्यवस्था गर्ने उल्लेख गर्यो। तर यो व्यवस्था अझै कार्यान्वयनमा आउन सकेको छैन। गरगहनालाई निक्षेपका रूपमा जम्मा गर्ने व्यवस्था कार्यान्वयन गर्न सहज नभएको राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको भनाइ छ।
गरगहनाको हकमा चाहिँ यो कार्यान्वयन गर्न महाभारतै छ। यसको चाहिँ अब समस्या छ नि त, ती समस्यालाई कसरी हल गर्ने त? सबैका घरमा गहना छ, सबै नेपालीहरूसँग थोर बहुत सुनको गहना छ। अब त्यो गहना डिपोजिट लिँदा हाम्रा जनताहरू कस्तो हुनुहुन्छ भने त्यो गहनालाई भोलि आफ्नो जस्तो गहना थियो त्यही गहना माग्नुहुन्छ उहाँले। अब त्यो गहना ल्याएर गहना राखी मात्रै दिएर लोन दिने हो भने त ब्याङ्कलाई केही फाइदा भएन, एउटा कुरो त्यो हो। अनि क्वालिटीका कुराहरूले पनि भोलि चाहिँ फरक हुन्छ। कसले 18 क्रेट भन्छ, कसले 22 क्रेटको भनिदिन्छ, कसले 24 क्रेटको भनिदिन्छ होइन। त्यो पनि अब चाहिँ छुट्याउने विश्वसनीय निकाय हुनु पर्यो, त्यस्ता प्राविधिकहरू हुनु पर्यो, त्यसले पनि अप्ठ्यारो छ।
डेप्युटी गभर्नर शिवाकोटीको यो भनाइबाट प्रष्ट हुन्छ, बजेट र मौद्रिक नीतिमा आवश्यक गृहकार्य बिनै यो व्यवस्था उल्लेख गरियो। यद्यपि काँचो सुनमा भने यो व्यवस्था लागू गर्ने तयारी राष्ट्र ब्याङ्कको छ, तर नेपालमा हाल काँचो सुन किनबेच गर्न पाइँदैन।
त्यो कन्सेप्ट के हो भने कसैसँग काँचो सुन छ, त्यो काँचो सुन ल्याएर सरकारलाई दिने, अनि त्यो सुन चाहिँ नि बेचेर के ब्याङ्कलाई दिने, ब्याङ्कले चाहिँ त्यो सुन चाहिँ बेच्छ, अनि त्यो बेचेपछि ब्याङ्कसँग पैसा हुन्छ, त्यो पैसा उसले लगानी गर्छ। लगानीको पैसा चाहिँ नि अहिले चाहिँ नि अब पैसा लगानी गर्नको लागि ऊ चाहिँ विस्तार हुन्छ, उद्योग धन्दा कल कारखाना व्यवसायहरू चाहिँ नि राम्रो गर्नलाई चाहिँ त्यसले भर्तै पुग्छ भनेर हामीले त्यो मकसदले गरेको हो। त्यहाँ आउँदाखेरि त्यो बजेटदेखि नै आएको छ। हामीले अहिले चाहिँ एउटा कमिटी गठन गरेर उहाँहरूले अहिले छलफल गर्दै हुनुहुन्छ। सम्भवतः उहाँहरूले काँचो सुन, यो काँचो सुन बन्द भएको नेपालमा 3-4 वर्ष अगाडिदेखि हो। पहिला पहिला त ल्याउन पाउँथे, त्यसकारण पहिला पहिला ल्याएर राखेको काँचो सुन कसैसँग छ भने उसले ल्याएर डिपोजिट दिँदा भयो।
यो व्यवस्थाले घरमा अनुत्पादक रूपमा रहेका गरगहनालाई उत्पादनमूलक क्षेत्रमा लैजान सकिने भएकाले अर्थतन्त्रमा समेत राम्रो प्रभाव पर्ने जानकार बताउँछन्। तर आवश्यक छलफल र परामर्श बिनै योजना घोषणा गर्दा त्यसको कार्यान्वयनमा सरकार र राष्ट्र ब्याङ्क चुकेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नेपालले संसदको जारी हिउँदे अधिवेशनबाट कम्प्याक्ट सम्झौता अनुमोदन गर्न आग्रह गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्को बहस भइरहेका बेला एमसीसीले पत्रकार सम्मेलन गरी सम्झौता अनुमोदन गर्न आग्रह गरेको हो। आगामी 2077 असारबाट एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन हुँदैछ, तर त्यसअघि नेपालले पूरा गर्नुपर्ने 6वटा शर्त छन्।
अबको एक सातापछि नेपाल भ्रमण वर्ष 2020 सुरु हुँदैछ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित मनाउन लागि भ्रमण वर्षको उद्घाटन लगायत अन्य सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ।
सम्पूर्ण तयारी अब सकिसकेको छ भनौँ, तर काम त बढ्दै जान्छ, यो सुरुवात मात्र हो। हाम्रो उद्घाटन चाहिँ 1 तारिक जनवरीमा हामी सुरु गर्दैछौँ। त्यो चाहिँ रङ्गशालामा हाम्रो हुँदैछ। त्यसको तयारी मोरलेस कम्प्लिट भइसक्यो र त्यसको पछि विभिन्न कार्यक्रम चाहिँ हरेक महिनामा एउटा एउटा कार्यक्रम गर्ने भन्ने खालको कामहरू पनि अगाडि बढिसकेको छ र निजी क्षेत्रका साथीहरूलाई नेतृत्व दिएर चाहिँ हामी चाहिँ पछाडिबाट उहाँलाई सहयोग गर्ने आधारले हामी काम सुरु गऱ्यौँ। सातै प्रदेशमा चाहिँ हामी चाहिँ केही योजना चाहिँ लगिसकेका छौँ, त्यसको पनि तयारी भइसकेको अहिले भइसकेको छ। अहिले
त्यस्तै पूर्वाधार निर्माणको काम पनि भइरहेको जनाइएको छ। मुलुकमा पूर्वाधार निर्माणको अवस्था कमजोर हुँदा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा नहुने हो कि भन्ने आशंका उब्जिएको छ।
हामीले कसरी हेर्नु पर्यो भने कामहरू भइरहेछ, केही काम गर्न बाँकी छन् र त्यसमध्येमा जुन एयरपोर्टको चाहिँ सन्दर्भमा चाहिँ धेरै कामहरू अगाडि बढिसकेको छ। तपाईँको चाहिँ अराइभल हलदेखि डिपार्चर हलको कामहरू बनिसकेको छ। अहिले चाहिँ 3टा एयरक्राफ्ट ल्यान्डिङको लागि चाहिँ त्यो चाहिँ पार्किङ बेहरू पनि तयार हुँदैछ अहिले। र त्यसै गरी चाहिँ अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको कामहरू पनि अगाडि बढिरहेछन्। भन्दाखेरि अब काठमाडौँको सरसफाइको बारेमा पनि साथीहरूले भनिरह होला, त्यसको बारेमा पनि बाटोहरू चाहिँ पिच गर्ने र राम्रो बनाउने भन्ने खालको कुराहरू भइरहेछन्। काठमाडौँ नगरपालिका, भक्तपुर, ललितपुर र विभिन्न नगरपालिकासँग हामीले छलफल गरिरहेछौँ, पोखरादेखि लिएर चितवनका नगरपालिकाहरूसँग, जहाँ चाहिँ पर्यटनको अलिकति बढी त्यो छ, त्यसको चाहिँ सुधार चाहिँ हामी बिस्तारै गर्दै लगिरहेछौँ अहिले।
सरकारी तथ्याङ्क अनुसार सन् 2018मा करिब 12 लाख पर्यटक नेपाल आएका छन्। सन् 2020मा सरकारी लक्ष्य भेट्टाउन त्योभन्दा 8 लाख बढी पर्यटक ल्याउनु पर्नेछ।
नेपाल भ्रमण वर्ष 2020 सचिवालयले नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय रूपमा प्रभावकारी प्रवर्धन गर्न टर्किस एयरलाइन्ससँग सम्झौता गरेको छ। सम्झौतामा नेपाल भ्रमण वर्ष सचिवालयको अफिसियल एयरलाइन्सको रूपमा टर्किस एयरलाइन्स रहने तथा संयुक्त अधिराज्य, बेलायत, युरोप र अमेरिकाबाट सामान ढुवानीका लागि टर्किस एयरलाइन्सको प्रयोग गरिनेछ।
सिभिल ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट 6.57% नगद लाभांश दिने भएको छ। ब्याङ्कको आइतबार सम्पन्न नवौं वार्षिक साधारण सभाले यो प्रस्ताव पारित गरेको हो। यसका साथै साधारण सभाले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई एक आपसमा गाभ्ने गाभिने सम्बन्धी निर्णय गर्ने अधिकार सञ्चालक समितिलाई दिएको छ।
मुक्तिनाथ विकास बैङ्कको 13औं साधारण सभाले भरतराज ढकालको अध्यक्षतामा 5 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। अध्यक्ष ढकालसहित अन्य सदस्यहरूले गत साता नै पद तथा गोपनीयताको शपथ लिएका छन्। आगामी दिनमा बैङ्कलाई अझ बलियो बनाउँदै लैजाने बाचा अध्यक्ष ढकालले गर्नुभएको छ।
मुक्तिनाथ विकास ब्याङ्कले अहिले जुन सेवाहरू दिइरहेछ, जुन तरिकाले एउटा आफ्नो इमेज बनाएको चाहिँ छ, त्यसलाई अझ बलियो बनाउनको लागि र खास गरी हामीले ग्रामीण क्षेत्रलाई मुक्तिनाथ विकास ब्याङ्कले विगतदेखि नै ग्रामीण क्षेत्रलाई चाहिँ बढी फोकस गर्दै आएको हो। र मलाई अहिले के लाग्छ भने अब हामी हिजो चाहिँ लघुवित्त मार्फत हामीले ग्रामीण क्षेत्रमा वित्तीय सेवा पुर्यायौँ। नेपालको वित्तीय आवश्यकतालाई हेरेर रणनीतिहरू बनाएर मुक्तिनाथ विकास ब्याङ्क अहिलेभन्दा पनि अझ धेरै राम्रो र नेपालको लागि एकदमै आवश्यकताको वित्तीय संस्था हुनेछ। र भोलि नेपाल राष्ट्र ब्याङ्कले नीतिहरू बनाउँदाखेरि पनि मुक्तिनाथ विकास ब्याङ्कले गरेका कामहरूको आधारमा बनाउन सक्छ, नीतिहरू बनाउनु पर्छ भन्ने मान्यताका साथ हामीले काम गर्छौँ।
समयक्रम अनुसार पुँजीसँगै शाखा सञ्जालको आधारमा पनि बैंकलाई थप बलियो बनाउने बताइएको छ। त्यसका लागि कुनै बैंक तथा वित्तीय संस्थालाई एक्वायर गर्ने बैंकको योजना छ।
गरिबलाई अथवा मध्यम वर्गलाई चाहिँ सेवा दिनको लागि चाहिँ विकास ब्याङ्क जस्तो प्रभावकारी कमर्सियल ब्याङ्क चाहिँ हुँदैन। त्यसले गर्दाखेरि सङ्ख्या घटाउने नीति छ नेपाल राष्ट्र ब्याङ्कको। किन संस्था घटाउँदा चाहिँ त्यसको सञ्चालन लागत कम हुन्छ। सञ्चालन लागत कम हुने बित्तिकै त्यसको बेस रेट अथवा आधार दर कम हुन्छ। त्यसले गर्दा त्यो चाहिँ ब्याजसँग चाहिँ सम्बन्धित हुन्छ। त्यसले गर्दा अहिले चाहिँ खास नेपालमा उठेको इस्यु चाहिँ ब्याज दरको हो। तर मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले विकास ब्याङ्क चाहिँ सिद्धाउन खोजेको चाहिँ होइन। विकास ब्याङ्कहरू चाहिँ संरक्षण गर्नुपर्छ, राम्रा संस्थाहरूले चाहिँ लिड गर्नुपर्छ भन्ने चाहिँ छ। र मुक्तिनाथ विकास ब्याङ्कले मर्जरका कुराहरूमा हामी आफै मर्ज गर्नुभन्दा नि हामीले अरू संस्थाहरूलाई चाहिँ एक्वायर गरेर यसको व्यवसायको आकार ठुलो बनाउने, यसको पुँजीलाई बलियो बनाउने र नेपाल राष्ट्र ब्याङ्कको नीतिलाई पनि सहयोग गर्ने चाहिँ हाम्रो सोच रहेको छ।
अध्यक्ष ढकाल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत हुन्।
सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थानले जगेडा कोषको आकार मजबुत बनाउँदै लगेको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्मको अवधिमा संस्थानको जगेडा कोषमा 18 करोड 72 लाख रुपैयाँ सञ्चित छ। त्यस्तै जीवन बीमा कोषको आकार पनि 25 अर्ब रुपैयाँ हाराहारीमा छ।
हाम्रो चाहिँ यो आर्थिक वर्षमा प्रिमियम कलेक्सन चाहिँ 5 अरब 37 करोड भएको छ र करिब 74 करोड चाहिँ हामीले दाबी भुक्तानी गरेका छौँ। र त्यो सबै मिलाएर हाम्रो जीवन बिमा कोषको कुरा गर्ने हो भने चाहिँ 24 अरब 50 करोड जति अहिले रहेको अवस्था छ। गत वर्षको तुलनामा त हाम्रो इन्क्रिज त राम्रो छ। अहिले 11वटा प्रोडक्टहरू छन्, त्यसमा एक दुईवटा चाहिँ त्यति सञ्चालनमा छैनन्, अरू राम्रैसँग नै बिक्री भइराखेको अवस्था हो। त्यसमा पनि सबैभन्दा बढी गएको चाहिँ अहिले हाम्रो जीवन सुरक्षा भन्ने प्रोडक्ट रहेको छ र त्यसको विशेषता भनेको चाहिँ 70 वर्षको उमेरसम्म पनि त्यो बिमामा सहभागी बन्न पाउने भएको हुनाले त्यो अलिक आकर्षण रहेको छ र त्यसको बिमा शुल्क पनि अलिकति कम रहेको अवस्था छ।
संस्थानले गत वर्षको तुलनामा अधिकांश सूचकहरूमा उल्लेख्य प्रगति गर्न सफल भएको दावी गरेको छ। आगामी दिनमा शाखा विस्तारसँगै नयाँ नयाँ बीमा योजनाहरू मार्फत पहुँच विस्तारमा लाग्ने जनाइएको छ।
नयाँ योजना साथ हामी अगाडि बढेका छौँ। कार्यालय सङ्ख्यालाई हामीले वृद्धि गर्ने सोच बनाएका छौँ। करिब हामी चाहिँ गत वर्षको तुलनामा 3 गुणा कार्यालयको वृद्धि गर्ने हिसाब छ र त्यो हिसाबले डबल हामी गरिसकेका छौँ र आर्थिक वर्षको अन्त्यसम्ममा हामीले त्यो सङ्ख्या पुर्याउँछौँ। त्यसै गरेर अभिकर्तालाई मोबिलाइजेसनको पनि हामीले नयाँ योजना साउनबाट सुरु गरेका छौँ र त्यो अनुसार अभिकर्ताको सङ्ख्या पनि उल्लेख्य रूपले वृद्धि भएको छ। हरेक शाखा कार्यालयहरूले चाहिँ हरेक महिना जस्तो अहिले चाहिँ तालिमहरू सञ्चालन गर्ने अवस्था आउन थालेको छ। त्यसले गर्दा त्यो नेटवर्क पनि विकास भएको हुन्छ र कार्यालय सञ्जाल पनि विकास हुने हुनाले हामीलाई काम गर्न सजिलो स्थिति छ। सँगसँगै अर्को कुरा गर्ने हो भने चाहिँ हाम्रोमा सफ्टवेयरको अभावको कारणले विगतमा शाखा कार्यालयहरूबाट हामीले पोलिसी इस्यु गर्न सक्ने अवस्था थिएन। यो वर्ष हामीले साउन महिनाबाट हरेक शाखाबाट करिब आधा घन्टाभित्रमा नै हामीले चाहिँ पोलिसीहरू चाहिँ इस्यु गर्ने गरेका छौँ, जसले गर्दा ग्राहकहरूको आकर्षण पनि हामीलाई बढेको छ।
हाल संस्थानको चुक्ता पुँजी 18 करोड 20 लाख रुपैयाँ मात्रै छ। विगतका बाँकी साधारण सभा सम्पन्न भएसँगै पुँजीको आकार पनि बढ्दै जाने बताइएको छ।
हामीसँग हस्तकला सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। पछिल्लो समय हस्तकला सामग्रीको माग नेपाली बजारमा बढ्दो क्रममा छ। व्यवसायीहरूका अनुसार स्वदेशमा हुने खरिद बिक्रीको यकिन तथ्याङ्क नभए पनि निर्यात बराबरकै सामान खपत हुने गरेको छ। एक सामग्री। व्यवसायीहरूका अनुसार नेपाली हस्तकला सामग्री वार्षिक रूपमा निर्यातसँगै आन्तरिक बजारमा पनि खपत बढिरहेको छ। पछिल्लो समय स्वदेशमा हस्तकला सामग्रीको बजारीकरणमा व्यापक सुधार भएको व्यवसायीहरू बताउँछन्। नेपाल हस्तकला महासंघका अनुसार हाल चीन, भारत, अमेरिका, जापान लगायत झन्डै 80 भन्दा बढी मुलुकहरूमा नेपाली हस्तकला सामग्रीहरू निर्यात हुँदै आएको छ। चालु आर्थिक वर्षको साउन र भदौ महिनामा मात्र करिब 1 अर्ब 12 करोड रुपैयाँ बराबरको हस्तकला सामग्री निर्यात भएको छ।
अलिकति बढ्यो भनेको नि अब गार्मेन्ट जस्तै कि फेल्टहरू भयो होइन, त्यस्तो त्यस्तो ह्यान्डिक्राफ्ट त्यो मेटल क्राफ्ट हो, सिल्भर ज्वेलरी त्यो अलिअलि बढेछ। धेरै जुन बढ्ने क्षमता कम भइरहेछ, धेरै बढ्ने पर्नेमा 4-5%ले मात्रै बढेको छ पहिलोभन्दा। हुन त हामी कहाँ धेरै नै कच्चा पदार्थहरू बाहिरबाट आउने गर्छ। अब किनभने अब नेपाल सरकारले यहाँ यो काठको चाहिने काठ पनि हामी कहाँ धेरै प्रशस्त मात्रामा छैन र काठमा त्यो वुड कार्भिङ काम गर्नलाई पनि त्यति हामीले सहज रूपले पाएको छैन। त्यस कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेको हो। तर कच्चा पदार्थ बाहिरबाट आइरहेको पनि धेरै नै हामी प्रयोग गर्छौँ।
गत आर्थिक वर्ष 2075-76मा 5 अर्ब 37 लाख रुपैयाँ भन्दा बढीको हस्तकला सामग्री निर्यात भएको थियो। स्वदेशमा पनि अर्बौं रुपैयाँ बराबरको बिक्री भएको व्यवसायीहरू बताउँछन्। स्वदेशमा हुने बिक्रीको यकिन तथ्याङ्क नभए पनि निर्यात रकम बराबरकै बिक्री हुने गरेको व्यवसायीहरूको भनाइ छ।
व्यापारको हिसाबले हेऱ्यो भने पहिलाभन्दा अलिकति अब यो घटेको छ। पहिला 10 करोडको व्यापार थियो गत वर्ष, यस वर्ष चाहिँ 8 करोड जति हाम्रो व्यापार भइरहेछ। सरकारबाट नै यो पहल गरेर चाहिँ यो किनिदिएको खण्डमा सामानहरू नेपाली सामान युज गरेको खण्डमा यो झन् झन् माथि बढ्दै जान्छ।
हस्तकला व्यवसायले देशको आर्थिक वृद्धिमा सहयोग गर्ने भए पनि यसलाई व्यवस्थित गर्न सरकारले नीतिगत सुधार गर्नुपर्ने आवश्यकता रहेको महासंघको ठहर छ। सरकारले वार्षिक योजना बनाएर व्यवसायीलाई सहजता प्रदान गर्ने बाचा गरे पनि व्यावहारिक कार्यान्वयन हुन नसकेको गुनासो छ।
सरकारले आउने बेलामा सरकारले म भनिदिन्छु गरिदिन्छु भन्छ, तर सम्बन्धित निकायमा गयो भने जुन अब सानसानाहरू अब अफिसमा गएपछि यो चाहिन्छ, यो फेरि यो हामीले नेपाल सरकारले रोकिरहेछ भनेर चाहिँ झमेला चाहिँ दिइरहेको चाहिँ धेरै जस्तो पाइरहेको छौँ हामीले। यो काठ भयो अनि ढुङ्गा भयो, यहाँ नेपालमा त धेरै छ नि, तिनीहरूलाई अब जति चाहिने अब एक्सपोर्ट गर्नेलाई चाहिने सामान बनाउनलाई चाहिँ सरकारले चाहिँ सहज रूपले लिन सक्ने गरी व्यवस्था बनाउनु मिलाउनु पर्ने छ।
हाल हस्तकला क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 11 लाख भन्दा बढीलाई रोजगारी दिएको छ। यो क्षेत्र मुलुकको बेरोजगारी कम गरी गरिबी घटाउन सघाउ पुर्याउने प्रमुख क्षेत्र भएकाले व्यवसायी र सरकारबीच सहकार्य गरेर अघि बढ्नुपर्ने जानकार बताउँछन्।
निर्यात गर्ने सामानहरू धेरै नै छ र नेपाल सरकारले के गर्नुपर्ने, यो निर्यात गर्ने वस्तुहरू त्यहाँ बजारमा डिस्प्ले गर्ने ठाउँ अब जस्तै कि बाहिर चाहिँ मेलाहरू आउँछ, मेलामा हामीलाई त्यहाँबाट मेलामा भाग लिनुको लागि सहज रूपमा पठाउनु पर्यो र पहिला जस्तै नि पहिला भए पनि नेपाल सरकारले हामीलाई चाहिँ निःशुल्क रूपमा स्थल निःशुल्क रूपमा पठाउनुहुन्छ। अहिले हामी पसल आफैले पैसा तिर्नुपर्ने, व्यापारीहरूले आफै पैसा तिर्नु पर्ने भइरहेछ।
तर कच्चा पदार्थ र सिपयुक्त जनशक्तिको अभाव भने यस क्षेत्रले भोग्दै आएको छ। सिपयुक्त जनशक्ति विदेश पलायन रोक्न नसक्दा गुणस्तरमै कहिलेकाहीँ प्रश्न उठ्ने गरेको स्वयं व्यवसायीहरू बताउँछन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Sunrise Bank, rising to serve.
हामी सँगसँगै।
Mega Bank Nepal Limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited, स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.